नमस्कार, यो न्युज 24 टेलिभिजन आफटरनुन न्यूजमा स्वागत छ। आज बिहानैदेखि मौसममा आएको खराबीका कारण देशभरका उडान प्रभावित भएको छ। बिहानैदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अवरुद्ध भएको छ भने लुक्लाबाट उडेको चार वटा हेलिकप्टर विमानस्थलमा अवतरण गर्न नसकेपछि काभ्रेको पाँचखालमा आकस्मिक अवतरण गर्नुपरेको छ। मौसमविदका अनुसार आज र भोलि देशभरको मौसममा बदली आई पानी पर्ने सम्भावना रहेको छ। अब आफटरनुन न्यूजका हेड्लाइन्स। मौसम खराबीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहानैदेखि उडान अवरुद्ध। आज र भोलि देशका अधिकांश भागमा सिमसिमे झरी पर्ने। मौसम खराब भएपछि लुक्लाबाट आएको चार वटा हेलिकप्टर काभ्रेको पाँचखालमा आकस्मिक अवतरण, 3 किलोमिटर मात्रै भिजिबिलिटीका कारण समस्या। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक बस्दै राहदानी र राष्ट्रिय परिचयपत्र विधेयक पारितका लागि प्रस्ताव पेश हुने। बार्सिलोनाका कप्तान लियोनल मेस्सी टिममा फर्किए। चोटका कारण मैदान बाहिर रहेका मेस्सी मंगलबार राति हुने च्याम्पियन्स लिगमा खेल्ने। र संयुक्त राष्ट्रसंघको ७४औं महासभा आजबाट सुरु। गरिबी निवारण, स्तरीय शिक्षा, जलवायु असर र समावेशिताका बारेमा छलफल हुने।